अनि हामी चाहिँ पार्टीका दुईटा महामन्त्री चाहिँ सबैतिरको समस्या, सबैको घाउ खाँदै, सबैले गाली खाँदै हामी चाहिँ मिलाउँदै हिँड्ने, अनि पार्टीमा जिम्मा लिएकोले कहिले एउटाले एक गल्ती गरिदिएछ, कहिले अर्कोले अर्कोतिर चाहिँ आगो लगाइदिएर त्यसलाई सम्हाल्न गाह्रो हुन्छ। हामी थप घाउ खान तयार छौँ। हामी पार्टी सम्हाल्ने कुराको सन्दर्भ हाम्रो जिम्मेवारी छ, सबैलाई मिलाएर लिएर जाने कुराको सन्दर्भमा। तर यो सन्दर्भमा पार्टीको नेतृत्वले पनि उचित ढङ्गले ध्यान पुर्याउनुपर्छ। खास गरी नेपाली कङ्ग्रेस पार्टीको छ यति धेरै मैले अग्रजर देखेकोले मलाई भन्न मन लागेको, हामी एउटा कुरामा प्रश्न हुनुपर्छ। हेर्नुहोस्, अब हामीले हाम्रो मान्छे खोज्नु हुँदैन, कहीँ पनि खोज्नु हुँदैन। यो हाम्रो मान्छे खोज्ने काम हाम्रो होइन। हाम्रो मान्छे खोज्ने कुराले हामीलाई सकाएको छ, हामीलाई कमजोर बनाएको छ। यो संवैधानिक निकायमा पनि खोज्नुहुन्न, छोडिदिनु, यो अदालतमा पनि खोज्नुहुन्न, कहीँ नै खोज्नुहुन्न। अब तर हामीले हाम्रो मान्छे खोज्नुहुन्न भन्दै गर्दाखेरि अर्काले अर्काको मान्छे राख्न पनि दिनुहुन्न नि त। फेरि हाम्रो मान्छे खोज्नुहुन्न भने अनि अर्काले आफ्नो मान्छे राखेर आए कसैले पनि हामीले के बनाउनु पर्छ भने कसैको पनि मान्छे भएको कारणले गर्दा कुनै ठाउँमा चाहिँ ठाउँ पाउने कुरालाई बन्द गराइदिनुपर्छ। नेपालको ठुलो समस्या भनेको यहाँ यो कारणले गर्दाखेरि भयो। यसको अर्थ फेरि के होइन भने म के चाहिँ कुरा मेरो आफ्नो यसमा धारणा, मेरो आफ्नो आफ्नो धारणा हुन्छ। कोही नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध भएको कारणले गर्दा कोही कुनै जिम्मेवारी लिनको लागि अनुपयुक्त हुन्छ, दलमा लागेको कारणले गर्दा अनुपयुक्त हुन्छ, म त्यो होइन। दलमा लाग्यो तर जुन दिन जिम्मेवारी लिन्छ, जिम्मेवारी लिएको दिन त्यो जिम्मेवारीप्रति इमान्दार हुन सक्छ कि सक्दैन भन्ने।